प्याप स्टेनहरू, स्पेसल हिस्टोको स्टेनहरू, त्यसपछि स्पेसल टाइप अफ साइटोको स्टेनहरू अनि साइटोप्याथोलोजी पढेर यो च्याप्टरलाई हामीले समाप्त गर्छौँ है। साथीहरू, कुनै मेरो आवाजमा कुनै त्यस्तो डिस्टर्बेन्स आएको छ आज? ठिक छ, यतिको ठिक छ है?
ठिक छ।
ओके। सबभन्दा सुरुमा केही बेसिक टर्म्सहरूको बारेमा हामी बुझौँ। हिस्टोलोजी भनेको चाहिँ स्टडी अफ टिस्यु, स्टडी अफ टिस्युलाई हामी हिस्टोलोजी भनेर भनिन्छ। र हिस्टोप्याथोलोजी भनेको स्टडी अफ डिजिज टिस्यु, रोग लागेको टिस्युको स्टडीलाई हामीले हिस्टोप्याथोलोजी भनिन्छ। त्यसै गरी साइटोलोजी भनेको स्टडी अफ सेल भयो र साइटोप्याथोलोजी भनेको स्टडी अफ डिजिज सेल भयो। ओके, now अब हामी जाऊँ बायोप्सी र अटोप्सी। ओके, बायोप्सी भनेको removal of small piece of lesion or tumour from live body. है, जीवित बडीबाट हामीले कुनै टिस्यु अथवा लिजन हामीले निकाल्यौँ भने त्यो भयो बायोप्सी। यदि त्यही टिस्यु हामीले डेड बडीबाट निकाल्यौँ भने त्यसलाई हामीले के भन्छ त? अटोप्सी भनिन्छ। Okay, now putrefaction and autolysis. Putrefaction भनेको डिस्ट्रक्सन अफ सेल्स अथवा टिस्यु बाई ब्याक्टेरिया। ब्याक्टेरियाले टिस्युजहरूलाई डिस्ट्रक्सन गर्यो होइन, सेल्सहरूलाई डिस्ट्रक्सन गर्यो, त्यसलाई हामी प्युट्रिफ्याक्सन भनेर भनिन्छ भने अटोलाइसिस भनेको सेलमा भएको लाइसोसोमल इन्जाइमले है, सेलमा भएको लाइसोसोमल इन्जाइम चाहिँ ले चाहिँ सेललाई डाइजेस्ट गर्ने प्रोसेसलाई हामीले के भन्छ त? अटोलाइसिस भन्छ, जसलाई हामीले डिनेचुरेसन अफ प्रोटिन पनि अटोलाइसिसभित्र पर्छ। सेल्सहरू, हाम्रो सेल्सभित्र भएको चाहिँ विभिन्न प्रोटिनहरू सबै के हुन्छ? डिनेचर हुनु, त्यो पनि के हो त? एक किसिमको अटोलाइसिस हो है त। Now, what is exactly fixation? Fixation is the process by which cells and tissues after being removed from the body is preserved to as close as possible to living state. Job sales र टिस्युजहरूलाई एउटा जीवित बडीबाट हामीले बाहिर निकालिन्छ तब त्यो चाहिँ डिग्रेड हुन सक्छ है, त्यो डिग्रेड हुन्छ because of bacteria, त्यो चाहिँ अटोलाइसिसले गर्दाखेरि बिग्रिन्छ। तर ती कुराहरूलाई चाहिँ ती कुराहरू नभइकन एउटा सेल्सलाई अथवा टिस्युजहरूलाई एउटा लिभिङ स्टेटमा जस्तो त्यस्तै तरिकाले राखिरहने प्रोसेस भनेको नै के हो त? फिक्सेसन हो। प्रिजर्भ गरेर एउटै जुन तरिकाले तिनीहरू चाहिँ एउटा लिभिङ बडीभित्र बसिरहेछ त्यस्तै तरिकाले चाहिँ आउटर बडीमा, आउटसाइड the body त्यो प्रिजर्भ भएर बस्ने प्रोसेसलाई के भन्छ हामीले? फिक्सेसन भनेर भनिन्छ है। It prevents autolysis and putrefaction. यसले चाहिँ अटोलाइसिस र प्युट्रिफेक्सनलाई चाहिँ प्रिभेन्सन गर्छ, हुन दिँदैन। कति भल्युम चाहिन्छ त फिक्सेटिभको लागि भन्दाखेरि चाहिँ 15देखि 20 टाइम हुनु पर्यो है। 15देखि 20 टाइम फिक्सेटिभको भल्युम कति हुनु पर्यो त भन्दाखेरि 15देखि 20 टाइम अफ the tissue, टिस्युको चाहिँ भल्युमभन्दा 15देखि 20 टाइम्स चाहिँ धेरै हुनु पर्यो फिक्सेटिभ चाहिँ। त्यसै गरी यदि हामीले म्युजियम स्पेसिमेनको रूपमा चाहिँ हामीले फिक्स गर्नुपर्ने छ भने चाहिँ अझै धेरै चाहिँ फिक्सेटिभको भल्युम चाहिन्छ, जस्तै कि 50 टाइम हुनुपर्छ है, टिस्युको भल्युमभन्दा 50 टाइम हुनुपर्छ for museum specimen. Buffering solution are used to regulate the pH of the fixative. The best fixation is usually carried out at neutral pH 7.0. सबभन्दा बेस्ट चाहिँ कुन चाहिँ पिएचमा फिक्सेटिभले राम्रोसँग काम गर्छ भन्दाखेरि न्युट्रल पिएच जुन हुन्छ 7.0। Now the properties of ideal fixative. एउटा फिक्सेटिभमा हुनुपर्ने गुणहरू के के छ भन्दाखेरि it should prevent autolysis and putrefaction, यो भइहाल्यो। Prevent the loss of physical and chemical constituents, maintain shape and volume of the cell, should penetrate rapidly and evenly, should harden the tissue which help in cutting of specimen, Should not shrinkage or swelling. अनि त्यसपछि long term storage, replace cellular water, addition to glass slide. एकदमै इम्पोर्टेन्ट छ है यो पोइन्टहरू है। These are the properties of a good fixative. Good एउटा राम्रो फिक्सेटिभमा हुनुपर्ने गुणहरू चाहिँ यिनीहरू हुन्। यो एउटा सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ, सायद तपाईँलाई चाहिँ यो चाहिँ मैले एक्सप्लेन गर्नु चाहिँ पर्दैन होला। साथीहरू बुझिन्छ नि है सबै? यो लेखेको साथीहरू बुझिन्छ?
हजुर सर।
हजुर सर।
अब फिक्सेटिभको टाइपमा जाउँ। सबभन्दा सुरुमा सिम्पल फिक्सेटिभ। सिम्पल फिक्सेटिभले कसरी काम गर्छ भन्दाखेरि आफ्नै तरिकाले सेललाई फिक्स गर्ने है, आफ्नै तरिकाले सेललाई फिक्स गर्ने फिक्सेटिभहरू सिम्पल फिक्सेटिभको। त्यो आफ्नै तरिका भनेको कस्तो भन्दाखेरि अल्डिहाइडले चाहिँ क्रस लिङ्किङ प्रोटिन बनाएर फिक्स गर्ने, अक्सिडाइजिङ एजेन्टले चाहिँ पेरोक्साइड बनाएर त्यसले चाहिँ क्रस लिङ्क मोलिकुल्स गरेर फिक्स गर्ने होइन, रिड्युसिङ एजेन्टले चाहिँ आफ्नो तरिकाले गर्ने, प्रोटिन डिनेचरिङले चाहिँ अब इन्सोलुबल म्याट्रिक्स बनाएर चाहिँ फिक्सेसन गर्ने, यसको आफ्नै आफ्नै तरिका छ। Now खास सिम्पल फिक्सेटिभको अब डेफिनेसन चाहिँ के हो भन्दाखेरि चाहिँ the individual substance which has its own particular effect upon cells and tissues constituents, tissues and cell constituents. यसले आफ्नै तरिकाले चाहिँ सेल्सलाई चाहिँ फिक्स गर्छ है, यसले आफ्नो तरिकाले सेल्सलाई फिक्स गर्छ। त्यो भनेको के हो त? सिम्पल फिक्सेटिभ हो। जस्तै अब मैले अघि भने अल्डिहाइडले कसरी अब टिस्युलाई फिक्स गर्छ भन्दाखेरि चाहिँ क्रस लिङ्किङ प्रोटिन्स, प्रोटिन्सहरूलाई क्रस लिङ्क गरेर अल्डिहाइडले फिक्स गर्ने भयो। ओके, अक्सिडाइजिङ एजेन्ट, अक्सिडाइजिङ एजेन्टले चाहिँ पेरोक्साइड बनाएर जसले चाहिँ क्रस लिङ्क मोलिक्युल गरेर र सेल्सहरूलाई टिस्युसहरूलाई फिक्स गर्ने हो। त्यसै गरी अब रिड्युसिङ एजेन्ट, रिड्युसिङ एजेन्टमा चाहिँ यो चाहिँ रिड्युसिङ एजेन्टमा चाहिँ हाम्रो फर्मल्डिहाइड र इथानल पर्छ। यिनीहरूले पनि यसले चाहिँ अब माथिको जस्तै क्रस लिङ्क मोलिक्युल को प्रोसेसबाट चाहिँ यसले सेल्सहरूलाई फिक्स गर्छ भने इथानलले चाहिँ प्रोटिन्सहरूलाई प्रेसिपिटेट गरेर फिक्स गर्ने भयो है। त्यसै गरी अब प्रोटिन डिनेचरिङले कसरी फिक्स गर्ने भयो सेल्सलाई भन्दाखेरि चाहिँ प्रोटिनहरूलाई चाहिँ प्रेसिपिटेट गरेर चाहिँ इन्सोल्युबल नेटवर्क होइन, इन्सोल्युबल मेसवर्क अथवा नेटवर्क तरिकाले चाहिँ सेल्सहरूलाई फिक्स गर्ने भयो। अब अननोन मेकानिजम छ, त्यो भनेको पिक्रिक एसिड र मर्क्युरी क्लोराइड चाहिँ को चाहिँ कसरी चाहिँ सेललाई फिक्स गर्छ त्यसको मेकानिजम चाहिँ अननोन छ। यसमा तपाईँलाई इक्जाम्पल चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ है, इक्जाम्पल चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूले यसमा चाहिँ। जस्तै कि अल्डिहाइडमा के के पर्छ यो चाहिँ तपाईँहरूलाई याद गर्नुपर्छ। फर्माल्डिहाइड, ग्लुटाराल्डिहाइड अनि एक्राइलिन र ग्लाइक्जोल छ, यो इक्जाम्पल इम्पोर्टेन्ट छ। त्यसै गरी अब अक्सिडाइजिङ एजेन्ट, अक्सिडाइजिङ एजेन्ट के के हो भन्दाखेरि यो हो chromic acid, osmium tetroxide, potassium dichromate र पोटासियम परम्याङ्गनेट चाहिँ के हो त? अक्सिडाइजिङ एजेन्ट हो। रिड्युसिङ एजेन्ट फर्मल्डिहाइड र इथानल। त्यसरी प्रोटिन डिनेचरिङ एजेन्ट के के हो भन्दाखेरि acetic acid, trichloroacetic acid, methanol अनि इथानोल, एसिटोन, क्रोमिक एसिड चाहिँ के हो त? प्रोटिन डिनेचरिङ हो है। तपाईँलाई इक्जाम्पल चाहिँ एकदमै इम्पोर्टेन्ट छ, इक्जाम्पल चाहिँ एकदम इम्पोर्टेन्ट छ है। विशेषतः यसमा चाहिँ यो इक्जाम्पलहरू एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी प्रोटिन डिनेचरिङको चाहिँ इक्जाम्पल एकदमै इम्पोर्टेन्ट छ। र यसमा चाहिँ यो चाहिँ क्रस लिङ्किङ प्रोटिन है, क्रस लिङ्किङ प्रोटिन, प्रोटिनलाई चाहिँ क्रस लिङ्क गरेर फिक्स गर्ने फिक्सेटिभ चाहिँ कुन चाहिँ हो भनेर सोध्यो भने तपाईँले यसको आन्सर के हुन्छ त? अल्डिहाइड हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट छ यसमा चाहिँ। त्यसै गरी अब प्रोटिनलाई चाहिँ प्रिसिपिटेट गरेर चाहिँ फिक्सेटिभको रूपमा काम गर्ने फिक्सेटिभ कुन चाहिँ हो भनेर सोध्यो भने तपाईँलाई प्रोटिन डिनेचरिङ हो। के प्रोटिन डिनेचरिङको चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ है। यो चाहिँ नम्बर 1 र नम्बर 4 एकदमै इम्पोर्टेन्ट छ, एकदम सोधिने प्रश्नहरूमध्ये एक हो है। यसमा तपाईँले इक्जाम्पल सहित तपाईँले जान्नु पर्यो। यो भयो सिम्पल फिक्सेटिभ। साथीहरू यसमा कुनै प्रश्न छ? बुझ्नु भएको छ simple fixative? Everyone in the class, साथीहरू बुझ्नु भएको छ सिम्पल फिक्सेटिभ?
हजुर सर, हजुर।
Okay, let's move to the next. हजुर
सर, यो एकदम हुरी बतास र त्यो चट्याङ हानिदिरहेको।
मिल्छ क्लास रेकर्ड गरिदिनु सर, यो डाटा पनि कोही बेला चल्ने कोही बेला जाने भइरह।
ए हजुर, मेरो क्लास रेकर्ड भोलि गरिरहेको छु है।
सेम प्रब्लम सर मेरो पनि।
सर, हामीहरूको पनि त्यस्तै छ।
बतास लाइन जाने आउने भइरह, कोही बेला डाटा चलिरह चलेन।
यसो गरौँ न त, आज क्लास नगरौँ हुन्न?
हुन्छ सर, न त लाइन गइरहेको।
सबैको त्यही प्रब्लम हो।
त्यस्तै प्रब्लम।
त्यही छ सर, नेटवर्कै आइरहेको छ। हामीहरूको यता जनकपुरतिर त्यस्तै हो।
ल, आज हामी क्लास लिँदैनौँ त, अब तपाईँहरूलाई सबैलाई समस्या छ, क्लास हामी लिँदैनौँ, यही क्लास हामी भोलि रन गर्छौँ है त, हुन्छ?
नोट चाहिँ पठाइदिइराख्नु ल सर।
हजुर।
नोट चाहिँ पठाइदिइराख्नु न सर।
ए ल, आज क्लास हुँदैन है, because of हावाहुरी आज क्लास हुँदैन। यही क्लास चाहिँ भोलि म पढाउँछु तपाईँहरूलाई है त।
हस् सर।
ल, okay, bye everyone.
Thank you sir.
Sir.